नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जीएनजी विद्रोहपछि विशेष परिस्थितिमा भएको निर्वाचनको परिणाम प्रत्यक्षतर्फको आइसकेको छ र समानुपातिकको मतगणना अहिले पनि जारी छ र यो समानुपातिक मतगणनालाई हेर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मत निकै अगाडि छ। प्रत्यक्षतर्फ सोचेभन्दा बढी एउटा सुनामी आएको छ र राजनीतिक दल, खास गरी प्रमुख भनिएका विगतका राजनीतिक दलका प्रमुख नेतादेखि लिएर पदाधिकारीहरू सबै पराजित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बाहेक अन्य दलका नेताहरू पराजित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा बढी मतको अन्तरले पराजित हुनुभएको छ। 50,000 मतको अन्तरले उहाँ पराजित हुनुभएको छ। त्यस्तै अन्य नेताहरूको पनि स्थिति राम्रो देखिएन। यो अवस्था किन आयो? वास्तवमा अहिले बहसको विषय बनेको छ। नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्माहरूले यदि विद्रोह गरेर विशेष महाधिवेशन नगरेको भए त्यो पार्टीको हविगत त्योभन्दा बढी दर्दनाक हुन्थ्यो भनिन्छ। वास्तवमा उसले महाधिवेशन गरेर पार्टीलाई फरक ढङ्गले नयाँ नेतृत्वसहित गएको हुनाले दोस्रो पार्टीको रूपमा स्थापित भएको छ। नेकपा एमाले तेस्रो, नेपाली कम्युनिस्ट पार्टी चौथो, त्यस पछाडि त एक एक सिट जस्तो संसदमा दल पनि यसपटक धेरै भएनन्। र विगतमा जो सरकारमा जान्छ, जुन पार्टीको सरकारमा जान्छ, त्यो पार्टीसँग मिलेर मन्त्री खान, नियुक्ति खान जाने तराई केन्द्रित दलहरू पत्ता साफै भएका छन्। किनभने पदका लागि मात्रै केन्द्रित भए, स्वार्थका लागि मात्रै केन्द्रित भए, भ्रष्टाचार कुशासन अन्त्य गर्नका लागि केन्द्रित भएनन्। घोषणापत्रमा लेख्ने तर घोषणापत्र कार्यान्वयन नगर्ने, संविधानमा लेख्ने, संविधान अनुसार बनाउनु पर्ने कानुन 10 वर्षसम्म नबनाउने। दुई तिहाईको सरकार नेकपाको बन्यो, नेकपा एमाले र नेकपा माओवादी मिल्दाखेरि त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो। तर दुई पटक संसद विघटन गरेर त्यो सर्वनाक स्थिति पछि देखिँदै देखिँदै गयो। त्यसपछि फेरि काङ्ग्रेस र एमालेको झन्डै दुई तिहाईको सरकार भयो, तर त्यसले पनि गर्नुपर्ने काम गरेन, जनतामा निराशा बढ्दै गयो। यति मात्र होइन, अहम, घमण्ड, दम्भ बढ्दै गयो। त्यसको प्रतिकार स्वरूप निर्वाचनले एउटा परिणाम दिएको छ र झापड दिएको छ। अझै पनि नेताहरूलाई, दलहरूलाई सुध्रिने मौका त छ, तर सुध्रिने त्यो अवसरलाई प्रयोग गर्छन् गर्दैनन् भन्ने हेर्न नै बाँकी छ। आज यो निर्वाचनकै बारेमा, त्यसको परिणामको बारेमा समीक्षासहित कुराकानी गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद अरुण नेपाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ हालचाल?
ठिकै छ। भर्खर चुनाव सकिएको छ। चुनाव सकेर जिल्लाबाट फर्केर आइयो। अहिले भर्खर भर्खर आइयो, त्यसले गर्दा अरू त्यस्तो खासै काम छैन।
तपाईँ अब नेकपा एमालेको नेता, सांसद पनि हुनुहुन्थ्यो, पार्टीमा अनेरा सुब्योदेखि लिएर एउटा विद्यार्थी सङ्गठन हाँकेर पनि आउनुभएको, त्यत्रो सङ्गठन भएको पार्टी आज यो अवस्था पुग्ला भन्ने तपाईँलाई लाग्थ्यो?
नेकपा एमाले सहित यो पुराना दल भनेर भन्छन् होइन, ती दलहरू चाहिँ खास गरी यो जेनजी आन्दोलनपछि अथवा जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै यी दलहरूले जनताको विश्वास समर्थन गुमाउँदै गएका छन् भन्ने चाहिँ अनुभूति गरिएको थियो। र यो जेनजी आन्दोलनपछि त त्यो झन् बेसी अनुभूति गरिएको हो। अब यति धेरै चाहिँ नि कमजोर हुन्छन् दलहरू, होइन, यति धेरै कमजोर हुन्छन् भन्ने यो धेरैले कल्पना गरेका थिएन। मेरो विचारमा सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो कल्पना गरेका थिएन, होइन, हामीहरूले पनि कल्पना गरेका थिएनौँ, कसैले पनि कल्पना गरेका थिएन। तर जनतामा एउटा यस्तो खालको परिस्थिति बनेको रहेछ, त्यो हामी कसैले आकलन नै गर्न सकेनौँ। जनतामा विकास भइरहेको चाहिँ त्यो असन्तुष्टि, गुनासो, निराशा, होइन, त्यो चाहिँ तपाईँको हामीले आँक्नै सकेनौँ, बुझ्नै सकेनौँ। त्यसले गर्दा हामी अलि बेसी मनोगतवादी पनि भयौँ, यति ल्याउँछौँ उति ल्याउँछौँ, यसो हुन्छ त्यसो हुन्छ भन्यौँ। तर हामी कमजोर हुन्छौँ त्यो चाहिँ अनुमान गरिएको थियो, तर यो लेभलको कमजोर हुन्छ भन्ने चाहिँ अनुमान गरिएको थिएन। एक
तर राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्छ भन्ने आकलन अनुमान गरिएको थियो, बाहिरबाट सबैले गरेका थिए।
त्यो त गरिएको थियो।
तर पार्टीका नेताहरूको बोली हेर्दा त्यो पार्टी पत्ता साफ हुन्छ, केही पनि आउँदैन, त्यस्ता पनि पार्टी हुन् भन्ने तपाईँकै पार्टीका अध्यक्षदेखि लिएर पदाधिकारीहरूको खिसिट्याउरी, जसले पनि उनीहरूलाई झन् उत्साहित बनाओ र जनताले यस्तो पनि बोल्ने, यति हदसम्म गर्ने त्यो थियो त। विगतमा पनि कमी कमजोरी थियो होला। पार्टी सभापति रवि लामिछानेलाई आधा रातमा उठाएर लतार्दै लगेको कुरो कसैले पनि सही मानेको थिएन। गृहमन्त्री सभापति भए मान्छे भाग्ने त थिएन होला नि। महानगरको मेयर जसका विरुद्ध सिङ्गो सरकार सधैँभरि लागिरह्यो, एक रुपियाँ मात्रै खाएको फेला पाऱ्यो भए जेल हालिदियो थियो अरे, त्यो पनि मान्छेले हेरिरहेको थिए, बोली व्यवहार हेरिरहेको थिए, त्यो पनि कारण हो भन्छन् नि।
टङ्कजी, अब यसलाई यसरी हेर्नुपर्छ। अब हाम्रा कतिपय शैलीहरू, हाम्रा व्यवहार, हाम्रा नीतिहरू, हाम्रा निर्णयहरू पनि यो परिणाम आउनुको पछाडि जिम्मेवार छन्, होइन। म एमालेको मात्रै कुरा गरिरहेको छु है, अलि अरू पार्टीको बारेमा कुरा गरिनँ। तपाईँको जब जेनजी आन्दोलन भयो, नयाँ सरकार बन्यो, संसद विघटन भयो, नयाँ सरकार बन्यो र त्यसले निर्वाचनको घोषणा गर्यो। त्यसको लगत्तै जस्तो केन्द्रीय कमिटीको बैठक बसेको थियो र बैठकमा एउटा प्रतिवेदन आयो। प्रतिवेदन भन्दा नि सानो नोट जस्तो आयो र त्यो नोटमा के उल्लेख गरियो भन्दा यो चुनाव हुन सक्दैन, चुनाव हुँदैन र अहिलेको चाहिँ नि मतलब यो हाम्रो प्रधान कुरा भनेको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा आयो। र केन्द्रीय कमिटीमा हामीहरूले प्रश्न उठायौँ, यसो गर्नु हुँदैन, संसद विघटन भएको छ, संसद पुनर्स्थापना गर्नको निमित्त हामीले भन्ने बित्तिकै पुनर्स्थापित हुँदैन, कि एउटा ठुलो आन्दोलन गर्नुपर्छ, हामीले राज्यलाई दबाब सिर्जना गर्नुपर्छ। भर्खर जेनजी मुभमेन्टले हामीलाई पृष्ठभागमा धकेलेको छ, हामी त्यस्तो आन्दोलन गर्न पनि सक्दैनौँ अहिले। अब अदालतको कुरा छ, अदालतले के गर्छ हामी भन्न सक्दैनौँ। त्यसो भएको हुनाले अहिले हामीले हाम्रो अगाडि आएको चुनाव को तयारी गर्नुपर्छ, चुनावको तयारी गरौँ र यदि कारणवश चुनाव भएन छ भने संसद पुनर्स्थापना त्यतिखेर कारवाहीको नारा हुनसक्छ भनेर प्रश्न उठाइयो। अब त्यो प्रश्न उठाउने हामीलाई उडाइयो, चुनाव हुन्छ, यो चुनाव गर्न भन्ने आयोजना भएको हो, यो चुनाव नै हुँदैन, हुँदै हुँदैन, संसद पुनर्स्थापनाभन्दा बाहेक विकल्पै छैन भनेर भनियो। र त्यतिखेर केन्द्रीय कमिटीको बैठकमा फरक मत पनि दर्ता गरियो। यद्यपि त्यो अपानी बनाउँदाखेरि त्यो फरक मत तल आएन, ल्याइएन, होइन, फरक मत दर्ज गरियो। वास्तवमा त्यतिखेरदेखि हामीले चुनावको तयारी गर्नु पर्दैन, होइन। हामी को हौँ चुनाव हुँदै हुँदैन भन्ने, को हौँ हामी? राज्य अर्कैको छ, सरकार अर्कैले बनाएको छ, प्रधानमन्त्री अर्कै छ, राज्यको मेसिनरी एकत्र छ, हामी बाहिर छौँ, राजनीति पार्टी डेमोक्रेसीमा विश्वास गर्ने, घोषणा चुनावको भएको छ, चुनाव नै हुँदैन, कसरी हुन्छ चुनाव? यस्ता मनोगत कुराहरू हाम्रो सुरुदेखि थिए, होइन। त्रुटि कहाँ कहाँबाट भएन, अलिक पहिलादेखि नै छ, म धेरै पहिला जान चाहन्न, यस्तो भएको थियो। अब पछिल्लो कालमा चाहिँ तपाईँले एकदम ठिक कुरा गर्नुभयो। उदाहरणको लागि टङ्कजी, तपाईँलाई मैले चाहिँ चाहिने ठाउँमा नै गाली गरेँ, नचाहिने ठाउँमा नै गाली गरेँ, तपाईँलाई अपमानित गरेँ, तपाईँलाई मैले होच्याएँ भने त्यो पर बस्ने चाहिँ तपाईँको अब्जर्भर हुन्छ नि, होइन, त्यसले चाहिँ यो मान्छेले टङ्कजीलाई चाहिँ नि गलत भनिरहेछ होइन, कसैमाथि पनि अन्याय गर्नु हुँदैन, अन्यायपूर्ण ढङ्गले बोल्नु हुँदैन, होच्याउन हुँदैन, हेप्नु हुँदैन, अरूको अस्तित्व चाहिँ इन्कार गर्ने कुरा गर्नु हुँदैन। मैले चाहिँ मेरो शक्ति आर्जन गर्नको लागि भनिरहेको हुन्छु, त्यस्तो लाग्छ मलाई, त्यो भ्रममा हुन्छु म। तर त्यो पर बस्ने मान्छेले चाहिँ यति अन्याय त गर्न पाइँदैन नि, यस्तो त भन्न पाइँदैन भने तपाईँको समर्थन गर्छन् कि, यस्तो पनि हुँदो रहेछ होइन। वास्तवमा हामीले कतिपय भन्न हुने कुरा पनि भन्यौँ, भन्न नहुने कुरा पनि भन्यौँ होइन, आरोप लाउन सकिने कुरा पनि लगायौँ, आरोप लाउन नसकिने कुरा पनि लगायौँ। अब यो भएको छ, यसको पनि परिणाम हो। र अर्को एउटा म यहीँनिर अलिकति जोडिहालौँ, यो नेपालको राजनीतिक आन्दोलनको एउटा अनुभव, एउटा नजिर छ क्या। कमजोर हुन्छौँ हामी, कमजोर हुन सक्छौँ भनेर त मैले अनुमान गरेको थिएँ, तर यो लेभलको होइन भनेर भने नि, त्यो कमजोर हुन सक्छौँ भन्ने चाहिँ मेरो निष्कर्ष के थियो भने 2007 सालभन्दा अगाडि त राणा शासन थियो, देशैभरि राणै राणा नै थिए, जम्मै तपाईँको मतलब हाल हुकुम जम्मै उनीहरूको थियो, तलतिरका मान्छे पनि जम्मै राणा शासन जिन्दाबाद भन्थे, राणा शासनकै पक्षमा थिए। 7 सालमा परिवर्तन भयो, 15 सालमा चुनाव भयो, राणाहरूले एउटा पार्टी बनाए र चुनावमा गए, उनीहरू हारे। 10 वर्ष अगाडिसम्म सिङ्गो देश राणामय थियो, 10 वर्षपछि भएको चुनावमा राणाहरू पराजित भए। त्यसले गर्दा एजेन्डामा, राजनीतिक एजेन्डामा हारियो भने चुनावमा हारिँदो रहेछ। 2046 सालभन्दा अगाडि तपाईँ हामी आन्दोलनमा लागेका थियौँ नि, वडासम्म पञ्चहरू थिएनन्, वडासम्म पञ्चहरू थिए, देशैभरि पञ्चै पञ्च, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली नारै थियो। 46 सालको आन्दोलन भयो, पञ्चायतलाई हराइयो। काङ्ग्रेसको कहाँ वडासम्म सङ्गठन थियो, एमालेको कहाँ वडासम्म सङ्गठन थियो, केही पनि थिएन नि, चर्चा हल्ला नाम मात्रै थियो, नेताहरू अब अलिअलि चिनिएका थिए, अरू केही पनि थिएन। 48 सालमा भएको चुनावमा त्यत्रो पञ्चायत त्यो सिस्टम त्यो ढल्यो र ती पञ्चहरू चाहिँ के अरे राप्रपा बनाएर चाहिँ चुनावमा गए, तर सानो पार्टी बन्यो। जित्यो कसले भन्दा काङ्ग्रेसले बहुमत ल्यायो, प्रमुख प्रतिपक्षी दल एमाले बन्यो।
सशक्त प्रतिपक्षी दलको रूपमा एमाले स्थापित भयो।
हो हो, किनभने हामीले राजनीतिमा एजेन्डामा जितेका थियौँ।
त्यही त एजेन्डामा हो। यस्तो कुरालाई पनि नबुझेर जेएनजी विद्रोहपछि केन्द्रीय कमिटीको बैठक बस्दा समेत चुनाव घोषणा भइसकेको छ, यो चुनाव हुँदै हुँदैन, कहाँ चुनाव नहुने चुनावको पछि लाग्छन् भनेर तपाईँहरूले बैठकमा कुरा राख्दा समेत खिल्ली उडाउने काम भयो।
हो।
फरक मत राख्दा विगतमा अपानीमा आउँथ्यो फरक मत, त्यसपछि फरक मत पनि राख्ने, फरक मत राख्नेलाई सिद्ध्याउने मात्र होइन, एजेन्डामा परेको विषय लेखेको विषय पनि अपानी भएर नजाने अपानीमा। त्यो हदसम्मको त्यो पार्टीभित्र पनि त्यो राणा शैली, राणा शासन शैली देखा परेर त्यसको प्रतिस्वरूपमा यो निर्वाचन परिणत भएको
होइन, यो एउटा कारण यो पनि हो होइन, किनभने हामीले के बुझ्नुपर्छ भने हामीले त हाम्रो पार्टीभित्र गरिरहेछौँ भन्ने लाग्छ, तर जनताले त हेरिरहेछन् नि। पार्टी भने जनताका प्रतिनिधि हुन् होइन त। हामीले अब जनताबाट अनुमोदित हुनुपर्छ, जनताले अनुमोदित पनि गर्ने गरेको छ। त्यसले गर्दा ती पार्टीहरूभित्र कसले के गरिरहेको छ त्यो जनताको नजरबाट चाहिँ नि तपाईँको ओझेल हुँदैन, त्यो सबै हेरिरहेका जनताले हेरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्।
जनताले हेरिरहेको हुन्छ। जस्तो तपाईँहरू भन्नु न, विधान महाधिवेशन गर्नुभयो, पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टीमा आउनु हुन्थ्यो हुँदैन थियो, राजनीति गर्न हुन्थ्यो हुँदैन थियो, बेग्लै कुरा छ। तर एक वर्ष डेढ वर्ष अगाडि स्वागत गर्ने त पार्टीकै नेताहरू हुनुहुन्थ्यो, सदस्यता दिनुभएको थियो।
हो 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 हो
पछि जब उहाँ पार्टीको नेतृत्वमा पनि आउन सक्ने सङ्केत गरेपछि उहाँलाई सदस्यता नदिनेका लागि 2 महिना समय सत्तादेखि लिएर पार्टीको सत्ता सबै लाग्यो। त्यो पनि जनताले हेरिरहेको थियो नि।
हेरिरहेको थिएँ।
त्यो सबै कुरा उहाँले गरेको व्यवहार, पार्टीका नेताहरू केपी ओली मात्रै होइन, केपी ओलीका वरिपरि रहने सल्लाहकारहरू कहीँ कसैलाई गन्नु हुँदैन। यहाँ फरक मत राख्नेलाई त सिद्ध्याउनुपर्छ, विगतमा भीमरावलहरूलाई गरे जस्तै अब यो यही हो ताल भनेर गएको कारणले र निर्वाचन हुने कन्फर्म भइसकेपछि पनि जे जस्ता कुराहरू भए विगतमा उहाँको प्रतिस्पर्धी भएर आएका महासचिवदेखि लिएर अन्य नेताहरू ती कसैलाई पनि टिकट नदिने, दिएकालाई पनि हराउन लाग्ने र अन्य पार्टीलाई त गन्दै नगन्ने, त्यो कहाँबाट टिपेर लगाएर कहाँबाट यो हावा हुन्डरी अडाएको सरकार बनाएको छ, प्रधानमन्त्री हो नि, गृहमन्त्री छ, अँ त्यो केटो बाबु के गर्दैछन् कुन्नी भनेको छ। आफू सरकारमा हुँदा सम्माननीय प्रधानमन्त्री, अरू हुँदाखेरि केही पनि होइन। यस्ता खालका कारण पनि सबै यिनी तपाईँले सुरुदेखि भन्नुभयो र अन्तिमसम्म त्यो बोली, त्यो घमण्ड, त्यो दम्भको परिणाम हो भनेर अहिले सबैले भन्ने गरेका छन्। सामाजिक सञ्जालमा केन्द्रीय कमिटीका सदस्यले समेत त्यो एउटा महत्त्वपूर्ण कारण हो र अब नेतृत्वको विकल्प पनि खोज्नुपर्छ, नभए पार्टी उठाउन सकिन्छ, उठाउनु पनि पर्छ, तर नेतृत्वको विकल्प खोज्नुपर्छ, छलफल गर्नुपर्छ। र यो हारको पराजय भोगिसकेपछि एमालेका अध्यक्ष केपी शर्मा ओली त्यो पदमा पनि बस्न मिल्दैन भन्ने सम्मको कुरा सामाजिक सञ्जाल मार्फत नेता कार्यकर्ताले उठाइरहेछन्। अब त्यो विषयमा छलफल हुन्छ कि हुँदैन?
अब छलफल साथीहरूले गर्नुहोला भन्ने लाग्छ होइन। अब हामी त यो महाधिवेशनबाट केन्द्रीय कमिटीमा रहेका छैनौँ है, पदाधिकारीमा उठेका थिएँ म। अब हामीले पराजय बेहोरेपछि केन्द्रीय कमिटीमा सदस्य नभएको हुनाले त्यहाँ के छलफल हुन्छ म जान्दिनँ, तर मेरो विचारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा हामी धेरै गम्भीर मोडमा छौँ। यति धेरै अपमानित नेकपा एमाले यति धेरै कमजोर इतिहासमा भएको थिएन, त्यस्तो भयो। हामी 64 सालमा हामीले चुनाव हारेको, कमजोर भएको हो। त्यतिखेरको हाम्रो नेता पार्टीको महासचिव माधव कुमार नेपाल, तत्कालीन महासचिव माधव कुमार नेपालले हार्नुभयो, तर अरू कतिपय साथीहरूले जित्नु भएको थियो, राम्रै जित्नु भएको थियो। र त्यतिखेर चाहिँ मतलब एउटा खास परिबन्धले गर्दा हामी हार्यौँ होइन, तर हाम्रो आत्मविश्वास चाहिँ हारेको थिएन। एमालेको आत्मविश्वास उच्च थियो र हामी फेरि गर्न सक्छौँ, फेरि उठ्न सक्छौँ, फेरि जित्न सक्छौँ र एउटा राम्रो शक्ति बन्न सक्छौँ भन्ने त्यो आत्मविश्वास नेकपा एमालेका हरेक नेता र कार्यकर्तामा भरिपूर्ण थियो। र त्यतिखेर एउटा हामीले याद गर्नुपर्छ, चुनाव हारिसकेपछि तत्कालीन महासचिव माधव कुमार नेपालले नैतिकताको आधारमा राजीनामा पनि दिनुभएको थियो होइन। हामी निकै धेरै विजय प्राप्त गर्छौँ भन्ने लागेको थियो, तर विजय प्राप्त गर्न सकिएन। नसकिसकेपछि उहाँले नैतिक हिसाबले म यो महासचिव पदमा बसिरहनु उपयुक्त छैन भनेर उहाँले राजीनामा दिनुभयो। तत्कालीन परिस्थितिमा त्यो चाहिँ अब एउटा नैतिक मूल्यलाई स्थापित गर्ने काम गरिएको थियो भन्ने मलाई लाग्छ। र अब यो हामी यस्तो अप्ठ्यारो ठाउँमा आइपुगेका छौँ। अब यसमा हामीले धेरै कुरा पुनर्विचार गरेनौँ, हाम्रा विगतका सबैलाई समीक्षा गरेनौँ, रिभ्यू गरेनौँ होइन। हामीले गरेका राम्रा कामहरूलाई सैद्धान्तिकरण गरौँ, ठिक छ, तर हामीले काम गर्ने सन्दर्भमा भएका अहिले तपाईँले उल्लेख गरे जस्तै र त्योभन्दा बाहेक पनि धेरै कारणहरू छन्, त्यसको साँचो समीक्षा गर्नुपर्छ, साँचो समीक्षा गर्नुपर्छ। जस्तो उदाहरणको लागि हामी लोकतन्त्रवादी, लोकतन्त्रमा के अरे ठुलो पार्टीले सत्ता सञ्चालन गर्छ होइन त, त्योभन्दा जस्ट सेकेन्ड पार्टी अपोजिसनमा बस्छ। कहिलेकाहीँ त बहुमत आउँदैन, पार्टीहरूमा बहुमत आएन भने या त ठुलो पार्टीले दोस्रो पार्टीभन्दा बाहेकका अरू शक्तिलाई मिलाएर गठबन्धन गर्छ। यदि कारणवश पहिलो नम्बरको पार्टीले सकेन भने दोस्रो नम्बरको पार्टीले तपाईँको मिलाएर चाहिँ सरकार बनाउँछ, पहिलो पार्टी अपोजिसनमा बस्छ। यो लोकतन्त्रको दुनियाँभरिको अभ्यास हो। कुनै विशिष्ट घटना घट्यो, राष्ट्रका सामु ठुलो मतलब अप्ठ्यारो आइलाग्यो भने त्यस्तो बेलामा चाहिँ सबै मिलेर सरकार बनाउन पनि सकिन्छ होइन। यो सामान्य लोकतान्त्रिक अभ्यास हो। हाम्रो देशमा कुनै त्यस्तो विशिष्ट अवस्था पनि थिएन, कुनै त्यस्तो आपद विपद आइल्याए पनि थिएन, के पनि थिएन होइन, थिएन नि। अब हामीले के गर्यौँ भन्दाखेरि पहिला पनि कामरेड प्रचण्डलाई हामीले पहिला प्रधानमन्त्री बनायौँ, त्यसपछि काङ्ग्रेसले बनायो, त्यसपछि हामीले बनायौँ। सामान्य लोकतान्त्रिक हिसाबले पनि प्रचण्डजीको त त्यो गर्नै हुँदैन थियो। उहाँले जनताले तपाईँ यहाँ बस्ने भनेर भनेपछि मै प्रधानमन्त्री हुनुपर्छ भन्ने उहाँको त्यो डिमान्ड जायज थिएन, त्यो प्रजातान्त्रिक पनि थिएन। कतिपय हदसम्म त हामी के भन्छौँ भने काङ्ग्रेस एमाले माओवादीभन्दा हामी पुराना, हामी उहाँहरूभन्दा बेसी चाहिँ मतलब लोकतन्त्रवादी भन्छौँ नि। यदि हामी लोकतन्त्रवादी हौँ, उहाँभन्दा पुराना लोकतन्त्रवादी हौँ भने यो गलत कुरा हो भनेर भन्नु पर्थ्यो नि। हामीले गऱ्यौँ। मैले अघि भने जनताले हेरिरहेछन्, सबै कुराहरू हेरिरहेछन्। पछिल्लो कालमा म त्यो चर्चा गर्दै थिएँ। अब नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा मेजर दल मिलेर सरकार बनाइयो। अब अरू दलको त त्यो एउटा चाहिँ प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्ने स्ट्रेन्थ नै भएन नि संसदभित्र। जब संसदभित्र जनताको एजेन्डा उठाउने, जनताको एजेन्डालाई बलशाली ढङ्गले उठाउने शक्ति हुँदैन, अनि जनताले आफ्नो आवाज कहाँबाट बोल्ने भन्दा आफ्नो आवाज संसदभन्दा बाहिरबाट बोल्ने। जेएनजी मुभमेन्टको एउटा महत्त्वपूर्ण कारण यो पनि हो नि, महत्त्वपूर्ण कारण। यदि नेकपा एमाले या काङ्ग्रेसमध्ये एउटा मात्रै अपोजिसनमा बसेको भएदेखि सायद मलाई लाग्छ होइन भदौ 22 र 23 र 24 को त्यो घटना नघट्न सक्थ्यो। किन हाम्रो आवाज बोल्ने पार्टी त्यहाँभित्र छ, उठिरहेछ संसदमा, भ्रष्टाचारको विरुद्ध उठेको छ, सामाजिक सञ्जाल बन्द गरेको कुरा छ, त्यो उठिरहेछ। नेपो बेबीको ठुलो हल्ला भयो नि, नेपो बेबीको बारेमा कुरा बाहिर उठ्थ्यो, त्यहाँ पनि उठ्थ्यो नि त, उठिरहेछ भन्ने हुन्थ्यो। अब उठाउनु पर्ने शक्ति सबै सरकारमा बसेका छन्। के तर्कको आधारमा भन्दा बारम्बार सानो पार्टीले चाहिँ सरकार बनायो, त्यसलाई किन दिने बार्गेनिङ गर्यो एक, अर्को स्थायित्व सरकारको, अर्को संविधान सभा पनि भनेको थियौँ होइन, संविधान सभा होइन संविधान संशोधन, यो तर्कको आधारमा हामी त्यहाँ गयौँ। हेर्नुहोस्, त्यसले गर्दा यस्ता कुराहरू छन् क्या जसले गर्दाखेरि हामीले यहाँसम्म पुर्यायो।
त्यो त यहाँले जसरी उल्लेख गर्नुभयो त्यो त काङ्ग्रेस र एमालेको सरकार त्यतिखेर आधा रातमा कतै गएर बनाइनुमा त अघिल्लो दिन कसैको विगतमा गरेको व्यथितिको भ्रष्टाचारको फाइल खुलेर घरको रेकिङ गर्नेमा पुगिसकेको थियो। त्यो थाहा पाएर गरिएको थियो र सत्ता बनाउन नहुने गरी बनाइयो, त्यो सबै जनतालाई थाहा थियो। अर्को संविधान संशोधन केही पनि भएन विषय, संविधान संशोधनको विषय राखियो महत्त्वपूर्ण ठानेर, तर त्यति लामो समयसम्म संविधान संशोधनको आवाज समेत उठेन, संसदमा उठेन, कहीँ पनि उठेन, बैठकमा संशोधनको एजेन्डा बन्दै बनेन। यी यावत कुराहरूले गर्दाखेरि जनतामा निराशा बढेको थियो, भ्रष्टाचार कुशासन बढेको। विगतमा काम भएछ, परिवर्तन भयो, विकास पनि भएको छ, तर त्योभन्दा धेरै जनतामा अपेक्षा थियो, त्यो अपेक्षा अनुसार काम भएन। हरेक नियुक्तिमा ब्रिफकेस अधिकांश 70%मा इमान्दार मान्छेहरू पनि नियुक्ति भएका छन्, जिम्मेवार मान्छे पनि गएका छन्, अहिले पनि गरेका छन्, तर 70%मा त त्यो देखिएछ नि। त्यो ती सबै कारणले जेएनजी विद्रोह भयो। जेएनजी विद्रोहपछि जसरी त्यसलाई रियलाइजेसन गर्नुपर्थ्यो त्यो सरकारले, त्यतिखेर 23 गते यदि राजीनामा दिएको भए जतिसुकै विदेशी चलखेल के भने पनि 24 गते त्यो घटना त्यति ठुलो हुने थिएन, प्रश्न छ। तर त्यसलाई पनि केटाकेटी भनेर राजीनामा दिने हो। अर्को दिन 2 बजीसम्म पनि भन्दै थिए र त्यहाँ बालुवाटारमा गएर उहाँका सल्लाहकारहरूले कहाँ दिनु भन्दै थिए, नेपाली सेनाले अब तपाईँलाई बचाउन सकिँदैन, अब तपाईँले यो निर्णय गर्नु भएन भने अप्ठ्यारो हुन्छ भनेपछि नै दिएको, उहाँले आफै इच्छाले हो र। त्यसलाई पनि उहाँले म त अरू पनि मर्छन् भनेर पो त हिँडेको त, कहाँ भागेको र, त्यहाँ कता कता पैसा डढ्या त एआईले पो हो त। यस्ता जति पनि बोली व्यवहार भइरह्यो नि त्यसले सिङ्गो एमालेलाई मात्रै अरू पुराना दललाई समेत असर गर्यो, खास गरी काङ्ग्रेसलाई भनिन्छ। के हो, तपाईँ त अब एउटा बौद्धिक नेताको रूपमा पनि हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, अनेरा सुबेको सङ्गठनदेखि सङ्गठन हाँक्दै आउनुभयो, फुत्त आएको पनि होइन नि,
होइन होइन होइन।
कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसलाई के गर्नुपर्छ भने अब एउटा हामी त डेमोक्रेसीमा छौँ होइन त, एउटा पोखरीमा छौँ। त्यो एउटा पोखरीको उदाहरणको लागि एउटा पोखरीको माछा बिरामी भयो भने त्यो अन्त पनि सर्छ होइन त। एउटा मात्रै बिरामी भयो अरूलाई के पनि भएको छैन भन्ने कुरा हुँदैन। लोकतन्त्रलाई एउटा पोखरी मानौँ र हामी त्यहाँभित्र चलखेल गर्ने दलहरू चाहिँ माछा मानौँ होइन। त्यसले गर्दाखेरि त्यो माछामा एउटामा बिरामी हो भने त्यो बिरामी अरूलाई नि सर्छ, अरूलाई नि सर्छ र सिङ्गो पोखरीका माछाहरू बिरामी हुन सक्छन् भने जस्तै एउटाले गरेको त्रुटि, एउटाले गरेको गल्तीले अरूलाई पनि असर गर्न सक्छ।
अब नेपाली काङ्ग्रेसको अब म के भन्दिनँ भने नेपाली काङ्ग्रेस यो अवस्थामा आउनुको पछाडि चाहिँ त्यो एमाले नै गर्दा मात्रै भएको, म त्यस्तो भन्दिनँ। म यसमा अलिकति के जोड्न चाहन्छु भने मैले सुरुमा त्यो 7 सालदेखि कुरा उठाएँ नि, त्यसमा एउटा कुरा जोडेर म यसको जवाफ दिन्छु। 46 सालको नि मैले भने तपाईँको यो अस्तिको जेनजी मुभमेन्ट छ नि, यो जेनजी मुभमेन्टले हामीलाई पराजित गरे हो। हामी नेकपा एमालेको नेतृत्वको सरकार, काङ्ग्रेस सहितको, काङ्ग्रेस त्यसमा सहभागी थियो, हामीले सरकार छोडेर हिँड्नु पर्यो। पराजित भएको हो नि त, होइन? राजीनामा दिएर हामी हिँड्या हो। काङ्ग्रेसको गृहमन्त्रीले पहिले राजीनामा दिए, हाम्रो प्रधानमन्त्रीले भोलिपल्ट राजीनामा दिनुभयो, सरकार गयो, हामीलाई विस्थापन गरियो, पृष्ठभागमा धकेलियो। प्रत्यक्ष रूपले त हामीले पराजय बेहोरेको थियो, प्रत्यक्ष रूपले। प्रकारान्तरले तत्कालीन नेकपा माओवादीले पनि पराजय बेहोर्यो, किनभने राज्यको एउटा हिस्सा हो नि प्रमुख प्रतिपक्ष भनेको, होइन? राज्यको एउटा अङ्ग हो नि, शासन व्यवस्थाको एउटा अङ्ग हो नि प्रमुख प्रतिपक्ष। त्यसको नेता पनि भाग्नुपर्ने स्थिति बन्यो, लुकेर बस्नुपर्ने स्थिति बन्यो। यस अर्थमा त्यसले पनि पराजय बेहोरेको। र इतिहासमा राजनीतिमा पराजय बेहोरेको शक्तिले त्योभन्दा लगत्तै हुने चुनावमा कहीँ पनि जितेको छैन, कहीँ जितेको छैन। चाहे 7 साल 15 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 साल, के अरे यो जेनजी मुभमेन्टको कुरा गर्नु न, होइन, यो जितेको छैन। हाम्रो देशको इतिहास यही हो। त्यसले गर्दाखेरि यो हुन्थ्यो नै, काङ्ग्रेसले पनि बेहोर्नै पर्थ्यो, हामीले पनि बेहोर्नै पर्थ्यो। काङ्ग्रेसले चाहिँ अलिकति ड्यामेज कन्ट्रोल गर्न सकिन्छ कि भनेर बिचमा परिवर्तन गर्न खोज्यो, होइन? उहाँले नारा पनि दिनुभएको थियो, अब हामीले आफूलाई परिवर्तन गऱ्यौँ, अब देश परिवर्तन गर्ने, होइन भनेर भन्नुभएको थियो। शेरबहादुर देउवाजीहरू हटिसकेपछि हुन्छ कि भन्ने उहाँहरूलाई लागेको थियो, तर त्यो हुन सकेन।
तर मान्छेहरूले के भन्छन् भने यदि शेरबहादुर देउवाकै नेतृत्वमा गएको भए त योभन्दा सर्वनाश हुने थियो,
त्यो पनि हुनसक्छ, हुन सक्थ्यो, त्यो पनि हुन सक्थ्यो। किनभने कम्तीमा अहिले आएको लिडरसिपले त यसो गर्ने यसो गर्ने, परिवर्तन गर्नुपर्छ, यसो गर्नुपर्छ भन्छ नि। त्यो शेरबहादुर देउवाजीको नेतृत्वमा त कस्तो भएको थियो भने त्यो पानी नचलेको पोखरी मात्रै होइन कि त्यो हिउँ जमाए पोखरी जस्तो भएको थियो क्या काङ्ग्रेस, गति नै छैन त्यहाँभित्र,
हिउँ जमेर पनि त्यो तल कुहुन थालेको।
हो कुहिन थालेको, गति नै छैन। एउटै मात्रै उद्देश्य के छ भने अब केपी ओली पछि म प्रधानमन्त्री हुने हो। कति छैठौँ कि सातौँ पटक प्रधानमन्त्री हुने भन्ने उहाँको धोको यति मात्रै हो के।
त्यति मात्रै हो र केपी ओली पछि प्रधानमन्त्री, त्यसपछि अहिले गठबन्धन गरेर देउबा गगन थापाहरूले विस्थापित नगरे भए त अहिले पनि गठबन्धन गर्ने सहमति त केपी ओली र देउबा बिचमा भएको थियो। गठबन्धन गर्ने, त्यसपछि ठुलो दल बनाइन्छ, म प्रधानमन्त्री तपाईँ राष्ट्रपति भन्ने सहमति त भएकै हो रे नि त।
त्यो अब मान्छेले भन्छन्, मलाई त्यो थाहा छैन होइन, थाहा नभएको कुरा बोल्नु राम्रो पनि हुँदैन। तर जब
त्यो त काङ्ग्रेसका नेताहरूले भने नि।
हामीले राष्ट्रिय सभामा गठबन्धन गऱ्यौँ नि, के हामीले राष्ट्रिय सभामा गठबन्धन नगरे भए राष्ट्रिय सभै बन्दैन थियो त? कसैले नजित्ने स्थिति बन्थ्यो होला त? कसैले न कसैले जित्थ्यो होला नि। त्यसले एउटा सङ्केत गर्छ। अर्को हाम्रै पार्टीको नेताहरू बोल्न थाल्नु भएको थियो, रामबहादुर थापा बादल है, हाम्रो पार्टीको चाहिँ दोस्रो नम्बर उपाध्यक्ष, दोस्रो नम्बरको नेता, उहाँले काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ, चुनाव गठबन्धन गर्नुपर्छ भनेर बोल्नु भएको थियो। अरू नेताहरूले पनि बोल्नु भएको थियो। त्यसको अर्थ के भने त्यो वातावरण बनाउने प्रयत्न भइरहेको थियो भन्ने मलाई लाग्छ क्या, वातावरण बनाउने प्रयत्न भइरहेको थियो। तर यहाँबाट राष्ट्र जोगियो है टङ्कजी, यदि काङ्ग्रेस र एमाले मिलेर अनि त्यही हिजोकै म्युजिकल चेयर चाहिँ को खेल खेल्ने स्थिति बन्ने स्थिति बन्या भए अर्को यति ठुलो विद्रोह हुन सक्थ्यो जसलाई राष्ट्रले थेग्न सक्थ्यो कि सक्दैन थियो। म त्यसरी कल्पना गर्छु। किनभने मान्छे अहिलेको समस्या के हो भने मान्छे परिवर्तन चाहिरहेछन्। हाम्रो यो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो वैदेशिक सम्बन्ध होइन, हाम्रो तमाम कुरा, न्याय प्रणाली, सुरक्षा प्रणाली, सबै कुरामा मान्छेले परिवर्तन चाहेको छ। अब हाम्रो समाज यथास्थितिमा बस्न सक्दैन भन्ने जनताको निष्कर्ष छ। अनि हामी राजनीतिक मान्छेहरूले चाहिँ जनताको त्यो निष्कर्ष, त्यो चाहनाको बर्खिलाफ अनि हामी म्युजिकल चेयर खेल्ने हो भने अनि त्यो जनताले विद्रोह गर्दाखेरि के हालत हुँदो रहेछ अस्ति देखेनौँ हामीले, जेएनजी विद्रोहमा देखिएन। त्यसो भएको हुनाले म त के भन्छु भन्दाखेरि ठुलो दुर्घटनाबाट हामीले हाम्रो देशलाई बचाएका छौँ, हाम्रो सिस्टमलाई बचाएका छौँ। यदि यो भएको भए अर्को के अरे दुर्घटना हामीले बेहोर्नु पर्ने, अर्को दुर्घटना कुर्नुपर्ने हुन्थ्यो। फेरि के का लागि एमाले र काङ्ग्रेसको चुनावमा गठबन्धन र सरकार के का लागि? काङ्ग्रेस एउटा विचार बोक्छ होइन, एमाले एउटा विचार बोक्छ, काङ्ग्रेस एउटा दिशामा जाने भन्छ, एमाले अर्को दिशामा जाने भन्छ। अनि यी दुईटा शक्ति सँगसँगै बस्ने भनेको, सँगसँगै हिँड्ने भनेको के हो?
सधैँभरि बाँडीचुँडी खाने, हिजो जस्तै 30 वर्षसम्म जसरी बाँडीचुँडी खाइयो त्यस्तै गरी खान खोजेकै हुन् नि।
त्यो भनेको कहीँ पनि नजाने भने, त्यो भनेको कहीँ पनि नजाने भने। त्यसो भएको हुनाले यो गलत थियो, गलत थियो। र यो गलत कुराबाट फेरि यसले एउटा यस्तो नराम्रो नजिर स्थापित गर्थ्यो। यस्तो पनि लोकतन्त्र हुन्छ? सबभन्दा ठुलो दल र तपाईँको मतलब के अरे अर्को सेकेन्ड लार्जेस्ट दल मिलेर चुनाव लड्ने, के भनेको थियो? के भनेको थियो? लोकतन्त्र हो त्यो? दलीय व्यवस्था हो त्यो? त्यो त सिन्डिकेट हो। राजनीतिमा सिन्डिकेट स्थापित हुन्थ्यो। त्यसो गर्दाखेरि हो त्यो असफल भएको छ, राम्रो भएको छ।
त्यो असफल हुनमा काङ्ग्रेसको विशेष महाधिवेशन
त्यसलाई धन्यवाद दिनुपर्छ। खास गरी गगनजीहरूलाई किन धन्यवाद दिउँ भने उहाँहरूले यस्तो हुन दिनु भएन, यो हुन हुँदैन थियो। उहाँहरूले हुँदैन भन्नुभयो। यदि गगनजीहरू चाहिँ नआएको भएदेखि यस्तै हुन्थ्यो, अघि हामीले जो चर्चा गऱ्यौँ त्यस्तो हुन्थ्यो। त्यहाँबाट देश, त्यहाँबाट लोकतन्त्र, त्यहाँबाट यो संविधान जोगिएको छ।
जोगियो।
मलाई त्यस्तो लाग्छ।
यी सबै विगतका तपाईँले जति उल्लेख गर्नुभयो यिनै व्यथिति, विसङ्गति पार्टीभित्र बाहिर सत्तामा भएको कारणले अहिले यो रासोपाले पनि नसोचेको परिणाम, पहिलो पार्टी हुन्छ भन्ने कुरा त ऊ पनि ढुक्क थियो, अरू पनि थिए, तर दुई तिहाई नै ल्याउने भयो, दुई तिहाईमा पुग्यो, दुई तिहाईको सरकार बनाउने भयो। यो अवस्था आउनमा पार्टीभित्र खास गरी एमाले यति कमजोर अवस्थामा पुग्नु मुख्य कारण चाहिँ तपाईँले अहिले थोरै भन्नुभयो, अरू थप जस्तो अध्यक्ष पदाधिकारी सहितको भूमिका, त्यसपछि गएर निर्वाचनमा टिकट, जो जो तपाईँको संस्थापन पक्षको विरुद्ध भनौँ न, महासचिवमा शङ्कर पोखरेलको विरुद्ध सुरेन्द्र पाण्डे उठ्नुभयो, अरू नेताहरू उठ्नुभयो, उहाँहरूलाई सबैलाई लिस्ट बाँडेर उहाँहरूलाई पराजय गर्ने लिस्ट बाँड्नुभयो, त्यही अनुसार पराजय अधिकांश हुनुभयो र उहाँहरू अधिकांशलाई टिकट पनि दिइएन। त्यो पनि एउटा कारण हो भनिन्छ।
त्यो पनि एउटा कारण हुनसक्छ। यो पनि के हुन्छ भने एउटा त हामीले चुनावमा जाने भएपछि पार्टीले एक ढिक्का पार्नु पर्थ्यो। मलाई लागेको त चुनाव घोषणा भएको छ होइन, हामीले चुनाव रोकेर चुनाव रोकिँदैन नि, संसद पुनर्स्थापना हामीले गरेको हुने त होइन नि। राज्यले चुनाव घोषणा गरेको छ, तयारी गरिरहेछ। त्यस्तो बेलामा यो महाधिवेशनै हामीले गर्नु हुँदैन थियो। अझ हामीसँग एक वर्ष समय बाँकी थियो। चुनाव सकेर चाहिँ मतलब आगामी मङ्सिरतिर गर्दा भइहाल्थ्यो नि, होइन? अब हामी किन आत्तिएको म जान्दिनँ, किन आत्तिएको म जान्दिनँ, के हुन्छ भन्न आत्तिए मैले बुझेको छैन। 4 महिनापछि चुनाव छ अनि महाधिवेशन गरेको छ है, अनि महाधिवेशन हार र जितको खेल खेलेको छ। यसै पनि पार्टी तपाईँको मतलब के अरे के भन्छन् जेनजी मुभमेन्टबाट विस्थापन परेको छ, सरकार छोडेर हिँड्न परेको छ, सारा चाहिँ मतलब नेताहरूको चाहिँ नेता कार्यकर्ताको घर जलाइएको छ होइन। हामीलाई त तपाईँको यी मान्छे मार्ने मान्छे हत्याराहरू भनेर आरोप लागेको छ, विद्यार्थी मार्ने भनेर आरोप लागेको छ, परिस्थिति यस्तो खालको छ, चुनाव आएको छ। अनि त्यही बेला हामी चाहिँ आफैभित्र विभाजन गर्ने महाधिवेशन आयोजना गरेका छ। कि त महाधिवेशनलाई एकताबद्ध बनाएर होइन, एउटा चाहिँ मतलब टिम बनाएर एकताका साथ सर्वसहमतिको आधारमा त्यस्तो टिम बनाएर गर्न सके भए हुन्थ्यो, त्यो पनि हामी गर्न नसक्ने। यो भने त यो चुनाव हार्ने खेल त हामीले खेल्या हो नि, हाम्रै कारणले गर्दा भएको छ नि धेरै कुरा, साङ्गठनिक हिसाबले भन्दा, पार्टीको आन्तरिक हिसाबले भन्दाखेरि यो भएको हो। र यो के छ भन्दाखेरि अब हामी जनताबाट लिङ्केज टुट्दै टुट्दै गएको थियौँ, हाम्रो लिङ्केज थिएन। पार्टीले राजनीतिक कामहरू एकदम घटी गर्न थालेको थियो होइन, प्राविधिक काम मात्रै गर्ने, के अरे विकास निर्माणको कुराहरू मात्रै गर्ने, राजनीतिक कुरा हुँदैन थियो। पछिल्लो कालमा हुँदा हुँदा त पार्टी काम के भएको थियो भने फेसबुकमा लेख्ने है, कसैको बर्थडेमा विस गर्ने होइन, के गर्ने, अनि त्यसपछि तपाईँको नेताहरूको घरमा फुलको गुच्छा लिएर जाने, बिहान पनि पुग्ने, बेलुका पनि पुग्ने, राति 12, 1, 2 बजीसम्म बस्ने, अनि त्यसपछि अनि फर्केर आउने।
बा भन्दै बस्ने।
पार्टी काम यही हो, यही हो भन्ने भएको थियो। अब नेताहरूले गर्न के पर्थ्यो भने तपाईँहरू यहाँ आउने होइन, यहाँ आउने होइन, पर्दैन यहाँ आउन, जनता कहाँ जानुहोस्, यहाँ आएर हुन्छ कि तपाईँले बिहान पनि भेटेर बेलुका पनि भेटेर के हुन्छ? के पनि हुँदैन। यो गलत कुरा हो। आफ्नो काममा पो लाग्नु पर्यो, जिम्मेवारी त होला, पार्टीले दिएको होला, त्यो जिम्मेवारी काम गर्नुहोस्, यो भन्नु पर्थ्यो कि हामीले। तर हामीलाई के लाग्न थाल्यो भने हाम्रो नेताहरूलाई, बाफरे बिहान पनि आछ मान्छे, बेलुका नि आछ, लाइन लागेको छ, भयङ्कर लोकप्रिय भयो, भयङ्कर लोकप्रिय हो
साँच्चै नजिकको त मै पो रहेछु, आएको छ बा भनेको छ, हाम्रा बा भनेको छ, मेरा बा भनेको छ, यस्तो छोराछोरी त भएपछि त के पार्टी त कहाँ पुगिसकेछ भन्ने लाग्यो।
भन्ने लाग्यो। हो नि, हो हो, यो त भयङ्कर ठुलो, यो त भ्रम थियो।
त्यो भ्रम।
त्यो भ्रम र रियालिटी फरक हुन्छ क्या। त्यो त्यसैले हामीले सत्य ठान्यौँ, तर सत्य चाहिँ जनता कहाँ रहेछ। अनि अहिले परिणाम यस्तो आयो होइन। तिनै गर्ने मान्छेहरू कति लायो चुनावमा थाहा छैन, सारा मान्छे त्यो फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो, यसो यसो भनेका छन् कमरेड तपाईँलाई, यस्तो टिप्पणी गरेका छन्, त्यो फलानु त पार्टी विरोधी हो, कामै त्यही हो, धन्दै त्यही हो, नत्र भने हरेक दिन काम के हुन्छ भन्नु त।
चुक्ली लाउन जाने बालुवाटारमा, अनि चुक्ली लाएर 2-3 बजीसम्म बस्ने, अनि त्यो चुक्ली लाउनेहरूको भिडले गर्दा सुरक्षा निकायका प्रमुखहरू गएर 2 घन्टा पर्खिँदा पनि भेट्न दिने।
हो हो हो
कतिपय राष्ट्रिय अनुसन्धान विभागको प्रमुख 5 पटक फर्किनु भयो अरे। प्रधान सेनापति सहितको टिम गएको छ सुरक्षा स्थितिको बारेमा बताउन। त्यत्रो त सारैवटा सुरक्षा निकायको प्रमुखहरू गएर 2 घन्टासम्म बसेको त बस्नु पर्यो हामी। उहाँ प्रधानमन्त्री भएको बेला त उहाँले बाहिर आएर भन्नुभयो नि, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू, गृहमन्त्री यो मुलुकमा यस्तो हुँदैछ भन्ने थाहा पाउँदैन भने त्यो सत्ताको प्रमुखमा बसेका मान्छे विदेशी चलखेल भएर सारा ग्रान्ड डिजाइन हो भयो होला, थाहा पाउनु पर्ने त्यो निकायबाट होइन। जेएनजी विद्रोहकै कुरा गर्दाखेरि पनि जेएनजी विद्रोहपछि पनि म प्रधानमन्त्री थिएँ, मैले गोली हान्न भनेको होइन, भन्दा पनि भनिँदैन, तर म जिम्मेवार पदमा अभिभावकको रूपमा भएको हुनाले, कार्यकारी पदमा भएको हुनाले म र जिम्मेवारीमा जति पर्छ म बेहोर्न तयार छु भन्न त सकिन्थ्यो नि।
हो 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 सकिन्छ त्यस।
तर ती केटाकेटी हावा हुन्डरी के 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 भनेर उडाएको छ उडाएको छ, अनि पार्टी त्यही कारणले यहाँ पुग्यो भनेर नेताहरूले अहिले भनिरहनु भएको छ, केन्द्रीय सदस्यहरूले सामाजिक सञ्जालमा लेख्न थाल्नु भएको छ। अब भनेपछि यो परिणाम आउनमा मुख्य मुख्य जिम्मेवार को?
अब यसमा अब जिम्मेवार चाहिँ अब जिम्मेवारी अनुसारको जिम्मेवार हुनुपर्छ होइन। त्यसमा एउटा सदस्य पनि जिम्मेवार होला, त्यसमा पार्टी अध्यक्ष पनि जिम्मेवार होला। जिम्मेवारीको अंश चाहिँ फरक फरक हुन्छ होइन, जिम्मेवारीको अंश चाहिँ फरक फरक हुनसक्छ। त्यसले गर्दा अब सिङ्गो पार्टीको चाहिँ नि नेतृत्व गरिरहनु भएको हुनाले यो परिणाम आउनुको पछाडि एक नम्बरको जिम्मेवार कमरेड केपी ओली होइन। अनि त्यसपछि हाम्रो उपाध्यक्षहरू हुनुहुन्छ, अध्यक्षभन्दा जस्ट पछाडिको हुनुहुन्छ नि, उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ। त्यहाँबाट पछिको कार्यकारी महासचिव उहाँ पनि जिम्मेवार हुनुहुन्छ। अनि अरू सचिवहरू, केन्द्रीय सदस्यहरू जो हामी केन्द्रीय कमिटीमा छैनौँ, हिजो केन्द्रीय कमिटीमा थियौँ, हामीले पनि हाम्रो अंशमा कति पर्छ त्यसको जिम्मेवारी बोक्नुपर्छ। त्यो जिम्मेवारी बोक्ने भने के राजनीतिमा यो बोक्ने भने के हो भन्दा अब चाहिँ सबैले अब सन्यास लिने होइन, हामीले चाहिँ हाम्रो कारणले गर्दा चुनाव हारियो, अब हामी जम्मै छोडेर हिँड्ने, सन्यास लिने, यस्तो कुरा होइन। त्यो भनेको आफू करेक्सन हुनुपर्छ, करेक्सन गर्नु पर्यो, हामीलाई सुधार्नु पर्यो, समीक्षा गर्नु पर्यो भन्ने कुरा हो। अब यसमा अघि पनि मैले अलिकति उठाएँ होइन, म अहिले यहाँ पनि उठाउन चाहन्छु। अब यत्रो ठुलो पार्टी अहिले यहाँ पुगेको छ, यसलाई पहिला हाम्रो चलन थियो नि, जस्तो नेकपा बन्दाखेरि चाहिँ हामी दुईवटा पाइलट हौँ, हामी डेस्टिनेसनमा पुर्याउँछौँ जहाजलाई भन्नुहुन्थ्यो नि होइन। त्यो एयर होस्टेसहरू अरू अरू मान्छेको चाहिँ घटी भूमिका हुन्छ जहाजमा, पाइलट क्याप्टेन पाइलटहरूको चाहिँ प्रमुख भूमिका हुन्छ। जहाजमा तलमाथि भयो भने त्यो एयर होस्टेसलाई एयर होस्टेसले धेरै भूमिका मतलब धेरै कारवाही भोग्नु पर्दैन अथवा उसलाई धेरै उसले जिम्मेवारी लिनु पर्दैन, तर क्याप्टेन र चाहिँ मतलब अरू पाइलट लिनुपर्छ नि भने जस्तै यो चुनावको एमालेको तर्फबाट क्याप्टेन भनेको हाम्रो पार्टीको अध्यक्ष नै हो, होइन?
केपी ओली।
उहाँकै नेतृत्वमा हामी चुनावमा, त्यति मात्रै थिएन, हामीले त प्रधानमन्त्री घोषणा गरेर गएका थियौँ, होइन त? अस्ति झापामा चाहिँ चुनावभन्दा अलि अगाडि तपाईँ प्रधानमन्त्री हो कि होइन भन्दाखेरि मलाई एमाले भनेको छ म प्रधानमन्त्री हो भनेर मैले बोल्नु पनि भएको छ, पार्टीले भने पनि हो, तर परिणाम त यो आयो है। प्रधानमन्त्री बन्न बन्न हिँडेको हालत चाहिँ यो भएको छ, यसको जिम्मा त बोक्नु पर्यो नि, होइन? अब गर्नु के पर्यो भने अब अहिले समाजले चाहिँ नवीनता खोजेको छ, नवीन कुरा खोजेको छ, एमालेलाई पुनर्गठन गर्नको निमित्त नवीनता हुनैपर्छ। अब यी टालटुल गरेर विभिन्न तर्क गरेर विभिन्न खालका मतलब कुरा गरेर यो हुनेवाला छैन। एकछिन त मान्छेले आहा कस्तो गजब भनेर भन्लान्, तर यो जानेवाला छैन। त्यसले गर्दा मेरो आग्रह के छ भने पार्टीका प्रमुख नेतृत्वमा रहेका साथीहरूले अब मार्ग प्रशस्त गर्नुपर्छ अनि यसलाई पुनर्गठन गर्नुपर्छ। यति मात्रै गरेर हुँदैन, फेरि यति मात्रै गरेर हुँदैन। हाम्रो नीतिमा, हाम्रा निर्णयहरूमा, होइन, हाम्रा शैलीहरूमा समीक्षा गर्नुपर्छ र आजको आवश्यकता सुहाउँदो खालका हाम्रा नीतिहरू हिजो हामीले कहाँ त्रुटि गऱ्यौँ? उदाहरणको लागि हामी कस्तोसम्म गर्छौँ भने हाम्रो नारा के थियो भन्दा मिसन 84। मिसन 84 भने के? चुनावको मिति, चुनाव हुने वर्ष हाम्रो मिसन हुनसक्छ? चुनाव हुने वर्ष हो 84 भनेको। नियमित चुनाव भयो भए हामी 84 चुनाव गर्थ्यौँ। अनि यत्रो समाजको परिवर्तनका कुरा छ, तमाम कुरा छ, राष्ट्रका यत्र समस्या छन्, जनताको समस्या छ, तमाम कुरा छ, यो बारेमा हामीसँग छैन। हामीले भनेको छौँ मिसन 84 के मतलब यस्ता कुराहरू हुने गरेको छ क्या, समीक्षा गर्नु पर्दैन।
समीक्षा पनि समीक्षा पनि
निर्णायक राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्ति, एकछिन है, निर्णायक राष्ट्रिय शक्ति कति कमजोर धरातलमा बसेर हामीले यो कुरा भन्ने गरेका छौँ भन्नु त। कहाँ निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेको कहाँ तेस्रो चौथो हुने स्थिति बनाएको छ, त्यो पनि भयङ्कर मार्जिन छ। अनि हाम्रो यो हामी कति मनोगत हुन थालेछौँ, हामी वस्तुसँग होइन मतलब के अरे परिस्थितिसँग कति हाम्रो चाहिँ त्यो हामी टाढा हुन थालेछौँ, लिङ्कै टुटेछ है, यस्तो भएको छ।
त्यही त त्यत्रो
यो किन हुन्छ, यसको समीक्षा हुन परेन।
सङ्घर्ष गरेर आएका नेताहरू सत्तामा गएपछि पार्टीको सत्ता होस् राज्यको सत्ता होस् कस्तो अन्धो बनाउँदो रहेछ है, कस्तो देख्नै नसक्ने बनाउँदो रहेछ है।
अब यो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब यो सत्ता भने सायद यस्तै होला
अब चाहिँ पार्टीलाई पुनः उठाउनका लागि पार्टीका अध्यक्षदेखि लिएर जिम्मेवार पदाधिकारीहरूले मार्ग प्रशस्त गर्नुपर्छ,
पर्छ,
नभए हुँदैन।
यसै गरी चल्दैन, यही ढङ्गले चल्दैन, किनभने जनताले त अस्वीकार गर्यो नि, अस्वीकार गर्यो नि।
अस्वीकार पनि प्रधानमन्त्रीको घोषणा भएका व्यक्तिको 50,000को मतले त्यो केटाकेटीलाई कसले लगेर त्यहाँ मेरो क्षेत्रमा ल्याएको, त्यो कुन चाहिँले हावा हुन्डरी गरेर त्यस्ताले मसित भनेका मान्छेले 50,000को अन्तरले पराजित गरे।
हो हो
त्यो त सानोतिनो कुरा थिएन नि, जबकि मान्छेले बाहिरबाट उनले जित्छन् भनिरहेको थिए। तपाईँ धेरै मत फरक, 50 कोही सङ्ख्या फरक पऱ्यो भने के गर्नुहुन्छ? त्यस्ता कुरा गर्नुहुन्छ? रेकर्ड गरेर राख्नुहोस् र पछि 15 दिनपछि बजाउनु होला। मिडियाका साथीहरूलाई उहाँले भन्नुभएको थियो। आज त्यसको ठिक उहाँले भनेभन्दा त आमूल परिवर्तन भएर कहाँ पुग्यो मुलुक। अब यस्तो अवस्थामा पार्टीका नेताहरूले मार्ग प्रशस्त गर्ने, नीतिमा चेन्ज, सङ्गठनमा चेन्ज, शैलीमा चेन्ज भएन भने जान सकिँदैन।
चेन्ज, शैलीमा चेन्ज, गाह्रो हुन्छ।
तर पार्टीको सङ्गठन अहिले पनि छ नि, दह्रो छ, तर त्यसलाई बनाउन नसकिने होइन।
छ छ हो हो
फेरि लोकतन्त्र, गणतन्त्र र यो व्यवस्था जोगाउनका लागि काङ्ग्रेस एमाले ल्याउन जति भूमिका निर्वाह गरे फेरि भूमिका निर्वाह गर्नुपर्छ। तर कतिपय नेताहरूको व्यवहार सत्तामा मात्रै केन्द्रित, सत्ता मात्रै हेर्ने, कुर्ची मात्रै हेर्ने गरेका कारणले यो भयो। त्यसको त राम्ररी झापट ब्यालेट बक्सबाट दिए। अब जेएनजी विद्रोहमा जिम्मेवार भूमिकामा रहेका व्यक्तिहरूलाई त्यो जेएनजीको प्रदर्शनको घटनाक्रम 19 गते त युवाहरूको रगतले लतपत्य थियो मुलुक।
हो
त्यस दिन साँझ राजीनामा दिएको भए त्यति ठुलो घटना कुनै हालतमा हुने थिएन, आम बुझाइ छ, तर दिइएन। र पनि म त्यसमा दोषी छँदै छैन भन्ने त भयो, तर जे जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओली सहित गृहमन्त्री लगायतका मान्छेहरूलाई दोषी ठहर गरेर कारबाहीको सिफारिस गरेको छ। अब त्यो पनि त प्रक्रिया अगाडि बढ्ला नि।
अब जाँचबुझ आयोगको प्रतिवेदन त सार्वजनिक भएको छैन, मलाई लाग्छ सरकारले हिजो कि अस्ति बुझायो होइन, बुझायो, सार्वजनिक भएको छैन।
हजुर,
अब त्यहाँ के के लेखेको छ, के के मतलब त्यहाँ तथ्य तथ्याङ्क राखिया छ, के सिफारिस गरिरहेको छ, त्यो अहिले इटान गरेर भन्न सकिँदैन।
कारबाहीको सिफारिस गरेको कुरा त सदस्यहरूले चाहिँ बताउनु भयो नि,
अब सदस्यहरूले चाहिँ मिडियाहरूमा भनेअनुसार चाहिँ हामीले विभिन्न घटनाहरू मतलब विभिन्न भने त्यो बेलाको सन्दर्भमा विविध ढङ्गले सम्बन्धित रहेका होइन व्यक्तिहरूलाई कारवाही गर्ने भनेर सिफारिस गरेका छौँ भनेर भनेको छ होइन। अब कस्तो कारवाहीको सिफारिस गरेको छ त्यो पनि थाहा छैन होइन।
फौजदारी मुद्दा लगाउनु भनेको छ।
फौजदारी मुद्दा भनेको छ, अब त्यो कसरी हुन्छ, कानुनले के भन्छ मलाई थाहा छैन। अब यो थाहै नभइकन धेरै बोल्ने कुरा राम्रो पनि हुँदैन, म यसमा जानकार छैन होइन। एउटा कुरा चाहिँ हो है, तपाईँले अघि पनि उठाउनु भएको थियो, के हुन्छ भने म पनि कल्पना गर्दिनँ कुनै ठाउँमा घटना घट्यो, ल यहाँ पो चाहिँ तपाईँको के अरे काठमाडौँमा सिंहदरबारको छेउमा होइन बानेश्वरमा घटना घट्यो, अनि प्रधानमन्त्रीले के हेरेर बसेको, प्रधानमन्त्रीले के गरेको भन्न सकियो। ताप्लेजुङको ओलाङचुङ्गलामा कुनै त्यस्तो घटना घट्यो होइन, गोली चलेर एउटा मान्छे मऱ्यो भने प्रधानमन्त्रीले गरेको भन्ने कुरा त भएन नि होइन। यहाँ पनि प्रधानमन्त्रीले गोली हान्न लागेको भन्ने कुरो त्यो होइन, त्यो भन्न पनि पर्दैन प्रधानमन्त्रीले होइन, निर्देशन दिने कुरा पनि होइन, यो के पनि होइन, त्यो सिस्टम छ, सिस्टम अनुसार हुन्छ। तर राज्यको राष्ट्रको प्रमुख भइसकेपछि आफूले नगरेको, आफूले आदेश नदिएको, तर पनि तपाईँको मतलब कुनै त्यस्तो काम भयो भने त्यसको नैतिक जिम्मेवारी चाहिँ बोक्नुपर्छ। एकाउन्टेबिलिटी भन्ने एकदम महत्त्वपूर्ण हुन्छ क्या, एकाउन्टेबल हुनु पऱ्यो नि। मैले गरेको चाहिँ होइन, केपी ओली बानेश्वरमा काठमाडौँमा गोली हान्ने आदेश दिए पनि होइन, मार भनेर भने पनि होइन, के पनि गरे होइन, थाहा पनि नहुन सक्छ। गोली लागेपछि मान्छे मरेपछि मलाई थाहा पनि भए हुनसक्छ, तर म देशको मतलब राष्ट्रको प्रमुख थिएँ, कार्यकारी प्रमुख थिएँ, म कार्यकारी प्रमुख रहेको बेलामा यस्तो घटना घट्यो होइन, मैले गरेको केही पनि होइन, तर यत्रो ठुलो क्षति भयो, यति मतलब युवाहरू नवयुवाहरूले मृत्युवरण गर्नु पर्यो, मलाई धेरै दुःख लागेको छ र यसको म नैतिक जिम्मेवारी लिन्छु भनेर जिम्मेवार मान्छेले बोल्नुपर्छ भन्ने म ठान्छु। बोल्नु पर्थ्यो।
यदि बोलेर दिउँसो थाहा नपाए पनि साँझ त थाहा भयो नि।
हो,
साँझ थाहा हुँदा मात्रै पनि उहाँले त्यो नैतिक जिम्मेवारी लिएको भए सायद अर्को दिन त्यति ठुलो घटना हुने थिएन कि। त्यो पनि छ, एउटा त्यो बहसकै विषय छ, कल्पना गर्न सकिन्छ।
त्यो अब बस कल्पना गर्न सकिने कुरा भयो त्यो।
अब परिणाममै खास गरी बहुदलीय व्यवस्था पछाडि हामीले हेरेका निर्वाचन जति हेरियो सबैभन्दा शान्त, एउटा पनि मतदान केन्द्रमा स्थगित नभइकन, एकजना पनि घाइते नभइकन सम्पन्न भयो यसपटक। र परिणामले पनि एउटा सुनामी नै ल्यायो। संसदमा एउटा पार्टी शानदार रूपमा सबै गर्न मिल्ने गरी दुई तिहाई सहितको बन्ने भयो, सरकार त्यो अनुसार बन्ने भयो। अब त्यो संसद, त्यो सरकारले जेएनजी विद्रोहपछिको अपेक्षा, अहिलेसम्म देखिएका विकृति विसङ्गति अन्त्य गरेर जान सक्ने हैसियत त्यसले राख्ला नि।
अब उहाँहरूले जे भनेर चाहिँ नि मतलब यत्रो मत प्राप्त गर्नुभएको छ नि, त्यो त गर्नुपर्छ होइन। जस्तो भ्रष्टाचार छ समाजमा छ है, त्यो साँच्चै कुरा हो, त्यसलाई हामीले कन्ट्रोल गर्छौँ भनेको छ। सरकारी कामकाज एकदम छिटो गर्ने होइन, डिजिटलाइज गर्ने सबै कुराहरू त्यो भनेर भन्नुभएको छ। अब मान्छे चाहिँ तपाईँको कहीँ गएर उभिएर चाहिँ सरकारी काममा होइन लाइन बस्नु नपर्ने, फटाफटी काम हुने भनेर भन्नुभएको छ। अब अरू यस्ता थुप्रै कुराहरू छन्, थुप्रै कुरा जो जनतालाई लागेको छ ती कुराहरू उहाँहरूले उठाउनु भएको छ सबै। मतलब हाम्रो के अरे बालेनजीले त अस्ति घोषणा गर्नुभएको छ, 1 वर्षमा हुनुपर्ने, 2 वर्षमा हुनुपर्ने काम 8-10 वर्ष होइन, त्यो चाहिँ 1.5 वर्षमा हुनुपर्छ, हामी त्यसो गर्छौँ भनेर भन्नुभएको छ। यो भएको पनि छ फेरि है।
यो 2 वर्ष हुनुपर्ने काम 10 वर्ष पनि नभएको स्थिति छ। यो ठिकै कुरा हो। यो सबै उहाँहरूले गर्नुपर्छ। र एउटा जुन जनताले आशा व्यक्त गरेका छन् त्यसमा दुईवटा कुरा छ क्या। एउटा चाहिँ यो दलहरूप्रतिको निराशाको परिणाम हो त्यो एउटा, र अर्को चाहिँ तपाईँको आशाको पनि परिणाम हो कि मत नयाँले चाहिँ केही गर्छन् भन्ने आशाको दुईवटा, निराशा र आशाको यो कम्बिनेसन छ। अब त्यो जनताको आशालाई उहाँहरूले रूपान्तरण गर्न सक्नु भएन, यसले अर्को भयङ्कर निराशा सिर्जना गर्छ। जस्तो उदाहरणको लागि हामी विदेशमा काम गर्न जानुको सट्टा यहीँ राम्रो आम्दानी हुने होइन, हामी युवाहरूले यहाँ रोजगारी दिन्छौँ भन्नुभएको छ, विदेशमा गएको मान्छेलाई फर्काउने भन्नुभएको छ। अब सरकार भने भोलिपल्टदेखि जनताले के भन्छन् भने मेरो छोरो फर्किनु पऱ्यो नि, अब मेरो श्रीमानलाई फर्काइदिनु पऱ्यो नि, मेरो भाइलाई फर्काइदिनु पऱ्यो नि भन्ने माग उठ्न थाल्छ।
भ्रष्टाचार अन्त्य हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, अर्को दिनबाट उठ्छ,
यो उठ्छ, यो उठ्छ। अब यसलाई उहाँहरूले सम्बोधन गर्न सक्नुपर्छ। सक्नु भएन भने यो 6 महिना 8 महिना 1 वर्षपछि जनतालाई चाहिँ हामी त भयङ्कर ढङ्गले भ्रमित भएका रहेछौँ है भन्ने पर्छ र त्यसको त्यहाँबाट उत्पन्न हुने तपाईँको निराशा अर्को भयङ्कर हुनसक्छ।
अर्को भयङ्कर हुन्छ। अब जस्तो उहाँहरूले त यदि हजुर
त्यसैले म अलिकति टुङ्ग्या टङ्क जी। अनि अब के छ भने हाम्रो कर्मचारी तन्त्र यही हो, यही हो नि होइन, अनि हाम्रो प्रवृत्ति यही हो। ती त्यो रासोपाकै चुनाव जितेर आएका मान्छेहरू पनि कतिपय त हामीले चिनजानेकै मान्छेहरू, देखेकै मान्छेहरू पनि छन्। एकदम टोटल एकदम नयाँ मतलब के अरे ढङ्गले आएको भन्ने पनि यही समाजको उपज हुन्। त यो परिस्थितिमा उहाँहरूले आफूले भनेको काम कति गर्न सक्नुहुन्छ होइन, यो प्रश्न नै छ। गर्नुहोस्, शुभकामना छ, गर्नुपर्छ, शुभकामना छ। र म के हेरिरहेको छु भने यति ठुलो जो अपेक्षा जनताले गरे, यदि यो अपेक्षामा प्रश्न उठ्यो र जनता निराश भयो भने त्यसपछि बल्ने आगो निभाउने कसले? यो सकिँदैन हो। यो उहाँहरूले हरेक क्षण सम्झिनुपर्छ होइन, यो काम गर्नुभयो एकदम सम्झेर।
सम्झेर काम गर्नु पर्यो, किनभने काम गर्नलाई उहाँलाई कुनै बाधा अब छैन।
छैन छैन,
संवैधानिक निकायबाट बाधा छ भने उहाँले पुनर्नियुक्ति गर्न पाउनुभयो, कर्मचारीहरूको कार्यशैलीमा चेन्ज गर्न पाउनुभयो, हरेक क्षेत्रमा दुई तिहाई नै भएपछि त सबै उहाँले संविधान संशोधनदेखि लिएर कहीँ अप्ठ्यारो पऱ्यो भन्न त पाइएन नि।
हो पाइएन पाइएन, कसैलाई दोष लाएर उम्किन पाइँदैन, पाइँदैन, छैन छैन छैन,
अब छुट छैन, आमूल परिवर्तन गर्ने भनिएको छ त हुनु पर्यो।
हुनु पर्यो। जे भन्नुभएको छ त्यो। कतिपय चाहिँ 5 वर्षमा गर्ने भने होला, त्यो त भोलि नै गरिदिनु पर्यो भनेर त गर्न सकिँदैन। जुन कुराहरू अहिले तुरुन्तै गर्न सकिन्छ त्यो तुरुन्तै गर्नु पर्यो। 6 महिनामा हुने कुरो 6 महिनामा गर्नु पर्यो, 6 महिनाभित्र गर्नु पर्यो। 1 वर्षमा हुन सक्ने कुरो 1 वर्षमा गर्नु पर्यो। र गर्नु के पर्यो भने सरकारले आफ्नो वचन कायम राखेको छ, ठिक दिशामा जाँदैछ होइन, राम्रो काम गर्दैछ र एक दिन मतलब यो सरकारले गर्दाखेरि मेरो पनि भविष्य राम्रो हुन्छ भन्ने जनतालाई त्यो मेसेज दिन सकियो भने यो राम्रो भयो। त्यस्तो भएन भने त अर्को निराशा सिर्जना हुन्छ र अर्को दुर्घटना हुनसक्छ।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद अरुण नेपाल। कार्यक्रम विषयमा विशेष समयमा आज हामीले निर्वाचनको परिणामले के सन्देश दियो, यो अवस्था किन आइलायो, नेकपा एमाले लगायतका प्रमुख दल यो हविगत अवस्थामा किन पुगे लगायतका विषयमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र अबको बाटो के, दलहरू कसरी सुधारिएर जानुपर्छ, नेतृत्वले अब सुधारिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने लगायतका विषयमा पनि उहाँले आफ्नो स्पष्ट धारणा राख्नुभएको छ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।